नमस्कार, म रविन्द्र पराजुली श्री स्वस्थानी परमेश्वरीको व्रतकथा वाचन गर्ने क्रममा आज 20औं अध्यायको स्वस्थानी व्रतकथा लिएर उपस्थित भएको छु। आउनुहोस्, शुभारम्भमा पुष्पाञ्जली गरौँ। ओम श्री गणेशाय नमः। ओम श्री स्वस्थानी परमेश्वरी दिव्यै नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः सङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमतचन्दनचर्चितो ज्वलवपो शुक्राम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तककरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वरी दिव्यै नमः। पुष्पाञ्जलिं समर्पयामि। आउनुहोस् दर्शकवृन्द, अब पुष्पाञ्जली गरिसकेका छौँ। अब कथामा प्रवेश गरौँ। अब आज 20औं अध्यायको कथा हामीहरूले सुन्नेछौँ। श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वरी दिव्यै नमः। अथ श्री स्वस्थानी व्रतकथा विंशोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त मुनि गोमाले भिक्षुक रूपी श्री महादेवको श्राप पाएपछि अति चिन्तित भइन्। गङ्गा स्नान गर्न गएका शिवभट्ट र सती ब्राह्मणीले स्नान गरी हरिहरको पूजा गर्दै सुवर्णादि नाना द्रव्य दान गरी घर फर्कँदा गोमालाई रोइरहेको देखेर, हे पुत्री किन रोइस, के दुःख भयो तिमीलाई? गोमाले उत्तर दिन्, हे माता पिता, तपाईहरू स्नान गर्न भनी गङ्गाजी जानुभयो र म अक्षता केलाइराखेकी थिएँ। त्यसै बेला एक भिक्षुक आई भिक्षा मागे। मैले अक्षता केलाइसकेपछि भिक्षा दिन्छु, एक क्षण पर्खी बस भनी पर्खाइराखेँ। अक्षता केलाइसकी भिक्षा दिन आएकी त भने, हे ब्राह्मणी बालिके, मलाई यतिका बेर पर्खाइस, अहिले भिक्षा दिन आइस, त्यो भिक्षा म लिन्न। दिने भए तेरा पिता माताले पूजा गर्ने तैँले केलाइराखेको अक्षता भिक्षा दे। मैले लिने भए यो भिक्षा ल्याऊ, नलिने भए अक्षता त दिने छैन भन्दा भिक्षुक रिसाई भन्न लागे, हे पापिष्ठ, तैँले अहंकार गरी मलाई भिक्षा दिइनस्, तँलाई म श्राप दिन्छु भन्दै त 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित तेरो विवाह होस्, तेरा माता पिताले महाकष्ट गरी सिद्धि गणेशको सेवा गरी पाएको सम्पत्तिको नाश होस्, तँलाई पनि नाना प्रकार नाना तरहको दुःख होस्, तेरा माता पिता पनि चाँडै मरिजाउन् भनी डमरू बजाई श्राप गरी गए। यसो भनी गोमाले आँखाबाट आँसुको धारा बगाई रुन लागिन्। तब शिवभट्टले भने, हे पुत्री, ती भिक्षुक रूप श्री महादेव हुन् भने मात्र तिनले दिएको श्राप लाग्छ, नत्र लाग्दैन। भिक्षुकले त्यसो भने भनेर नरौ। त्यसो भनी शिवभट्टले गोमालाई अनेक तरहले सम्झाई बुझाइ गरे। मनमा भने दुवैलाई निकै चिन्ता लाग्यो। उनीहरूले ती श्राप दिने अवश्य पनि श्री महादेव होलान् भनी विचार गरे। आफूहरूले गणेशको पूजा आराधना गर्दा सम्पत्ति र सन्तति पाएका थियौँ, तर अब यो श्रापले हाम्रो अवस्था बिग्रने भयो। दुवैजना एक कोठामा पुगेर एक आपसमा कुरा गर्दै, हामीले पुत्रीको अगाडि शोक गर्नु हुँदैन, यो भगवानको खेल हामीले मात्र सहनुपर्छ भने। त्यसपछि जब गोमा 6 वर्षकी भइन् तब शिवभट्टले आफ्नी स्त्रीसँग सल्लाह गरी गोमाको विवाह गर्नका निमित्त विभिन्न स्थानमा वर खोज्न ब्राह्मण पठाए। तर श्री जगदीश्वर श्री महादेवको श्रापले गोमालाई कन्यादान दिने ब्राह्मण कसैले भेटाउन सकेनन्। यसपछि शिवभट्ट आफै जहाँ तहीँ गोमाको निम्ति वर खोज्दै हिँडे, तर आफूले भने जस्तो ब्राह्मण कहीँ पाएनन्। एक दिन घुम्दा घुम्दै गङ्गामा पुगेर त्यहाँ स्नान गर्न लागेका ब्राह्मणहरूलाई हेर्न गए। त्यहाँ पनि कुनै योग्य वर पाएनन् र हार मान्दै घर फर्की जाउँ भनी विचार गर्दा एकजना कुफ्रा कान नसुन्ने हेर्दा कैला आँखा भएका, आँखी बाउ जोडिएका, दारा निस्केका, कपालको केश पाकेका, काला मुखदेखि र्याल चुहेका। 70 वर्ष उमेरका शिलासन गरी एउटा कुनामा बसी सन्ध्या गर्न लागेका शिवशर्मा नाम गरेका बुढालाई देखे। शिवभट्टले धेरै बेरसम्म उनलाई हेरिरहे। ती वृद्ध ब्राह्मणले सन्ध्या गरिसकेर शिवभट्टसँग सोधे, हे ब्राह्मणदेव, तिमीले मलाई धेरै बेरसम्म किन हेरिरह्यौ? तिमी को हौ, कहाँदेखि आयौ? यसरी शिवभट्टलाई शिवशर्माले सोधेपछि शिवभट्टले उत्तर दिए, म शिवभट्ट नाम गरेको ब्राह्मण हुँ।
मेरा घरमा एकजना कन्या छिन्, कन्यादान दिन भनी ब्राह्मण खोजी हिँड्दैछु, कहीँ पाइन र घर जान भनी आएको हो। यहाँ तिमीलाई देखेर तिमीले कहीँ योग्य वर देखेका छौ कि सोधौँ भन्ने विचारले पर्खिरहेको हुँ। तिमी को हौ? तिम्रो घर कहाँ हो? शिवभट्टका यी वचन सुनि शिव शर्माले भने, हे शिवभट्ट, म शिव शर्मा नाम गरेको ब्राह्मण हुँ। 16 वर्षको उमेरदेखि कसैले दिए कन्यादान लिन भनी हिँडेको, तर आजसम्म मलाई कन्यादान दिने कोही पनि कोही पाएको थिइन। आज मेरो भाग्यले तिमीलाई पाएँ। हे पिता, अब म माथि दया गर्नुहोस्, तपाईँकी पुत्री मलाई कृपा गर्नुहोस्। ब्राह्मण भई यो उमेर भयो, अझै मेरो विवाह भएको छैन। तपाईँले कृपा गरे गृहस्थाश्रमको सुख भोगका निमित्त कन्यादान पाउला। यसरी शिव शर्मा ब्राह्मणले भनेको सुनि शिवभट्ट ब्राह्मणले भने, हे वृद्ध ब्राह्मण, यस्तो उमेरका तिमीलाई मेरी बालिका छोरी कसरी दिनु? तिमी यस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्ती मेरी पुत्री अयोग्य छिन्। शिवभट्टको कुरा सुनेर शिव शर्मा भन्दछन्, हे शिवभट्ट, त्यसो नभन्नुहोस्, ती कन्या मलाई दिनुहोस्। तपाईँले नदिएमा म आत्महत्या गरी मर्नेछु। शिव शर्माले त्यस्तै कुरा गरेको सुनि शिवभट्टले मनमा विचार गरे, मेरी छोरीको कर्ममा यस्तै लेखेको रहेछ भने म कसो गरौँ? त्यस दिन श्राप गरी जाने भिक्षुक रूप श्री महादेव रहेछन्। उसनैका श्रापले गर्दा आजसम्म मेरी कन्यालाई कुनै वर मिलेन। श्री महादेवको श्राप टार्न इन्द्रले सकेनन्, रावणले पनि सकेन, त्यो भने म जस्ता ब्राह्मणले कसरी सकौँला? यस्तो विचार गरी मन शान्त गराई शिवभट्टले ती शिव शर्मालाई साथमा लिई घर आए। सती ब्राह्मणीले शिव शर्मालाई साथमा लिई आएका आफ्ना स्वामी घर आएको देखि हर्षित भइन्। फेरि साथमा आएका वृद्ध पाहुनालाई देखि सोधिन्, हे स्वामी, कसलाई लिएर आउनुभयो? शिवभट्टले भने, स्त्री शिव शर्मा नाम गरेको ब्राह्मण हुन्। गोमालाई कन्यादान दिन भनी वर खोजी हिँडेको, कहीँ पाउन नसकी घर फर्की आउँदा यी वृद्ध गङ्गामा गङ्गाका तीरमा बसी सन्ध्या गर्न लागेका रहेछन्। मलाई त्यहाँ गएको देखेर सन्ध्या गरिसकी म छेउ आए, तिमी को हौ, कहाँदेखि आयौ भनी सोधे। मैले भने, म ब्राह्मण हुँ, मेरा घरमा एक कन्या छिन्, कन्यादान दिन वर खोजी हिँडेको हुँ, तिमीलाई थाहा भए बताऊ भने। यिनले पनि म ब्राह्मण हुँ, 16 वर्षको उमेरदेखि कसैले कन्यादान दिए विवाह गरौँ भनी हिँडेको, मलाई आजसम्म कन्यादान दिने कोही भएन। आज मेरा भाग्यले तिमीलाई भेटाएँ, तिम्री पुत्री मलाई कन्यादान देऊ भने। मैले भने, हे शिव शर्मा ब्राह्मण, यस्तो वृद्ध उमेरका तिमीलाई मेरी बालपुत्री कसरी दिउँ? फेरि तिमी त्यस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्ती मेरी पुत्री अयोग्य छिन् भनी मैले भन्दा तिनले भने, त्यस्तो नभन, ती कन्या मलाई देऊ, नदिए आत्महत्या गरी मरौँला भन्दा मैले यिनलाई आफैसँग लिएर आएँ। यो ठुलो अनर्थ भयो। अब ब्राह्मण हत्याको पाप लिउँ कि गोमालाई कन्यादान दिउँ? आफ्ना पतिले भनेको वचन सुनि सती ब्राह्मणीले भने, हे स्वामी, त्यस्ता कुरा नगर्नुहोस्। त्यो कस्तो बुढो भने कान नसुन्ने, डेरो कैला आँखा भएको, आँखी भाउ जोडिएको, दारा निस्केको, केश पाकेको, मुखबाट र्याल चुहुने, कालो त्यस्तालाई मध्याह्नकालका सूर्यको जस्तो तेज भएकी, पूर्णचन्द्र जस्तो मुख भएकी, हात्तीका सुँड जस्ता हातपाउ, बाघको जस्तो कम्मर भएकी, सावित्रीका जस्ता पैताला, कञ्चन जस्तो शरीर भएकी, हिँड्दामा राजहंस जस्तो गमन गर्ने मिठो स्वर भएकी यस्ती मेरी पुत्रीलाई कसरी दिनु? बरु अरू कसैले कन्या दिएन भने जति आत्महत्या गरी मर्लान्, त्यो हत्या हामीलाई लाग्छ र कदाचित लाग्दैन। तपाईँलाई त्यस कुराको सन्देह भए त्यो आत्महत्या गरी मरोस्, त्यो पाप म कपालमा थापी लिउँला, त्यसका घुर्कीमा नडराउनुहोस्। हजार ब्राह्मण हत्या लागे पनि त्यसलाई त म मेरी छोरी दिने छैन। के पृथ्वीमा अरू ब्राह्मण कोही रहेनछन्? तपाईँले नसकेको भए म गई खोजी ल्याउँछु भनी सती ब्राह्मणीले आफ्ना स्वामी शिवभट्ट ब्राह्मणलाई पनि भनिन्। यो कुरा सुनेर शिव शर्मा ब्राह्मणले भने, हे माता, संसारमा बुढा पनि छन्, बालक पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्। कसैका सन्तान छँदै छैनन्, कसैका छोराछोरी छैनन्, छँदै छैनन्। कोही पुरुषका आफूभन्दा उमेर पाकेका स्त्री छन्, कोही स्त्रीका आफूभन्दा उमेर पाकेका पुरुष छन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्। कोही धनी छन्, कोही गरिब छन्। कुमालेको चक्र चाहिँ घुम्दै रहेको यस संसारमा बुढो कसलाई हुनु पर्दैन, कसलाई मर्नु पर्दैन। यस अर्थले बुझ्ने हो भने ती कन्या मलाई देऊ, नदिए तिमी दुवैलाई स्त्री पुरुषलाई श्राप दिई म प्राणत्याग गर्दछु भनी आसन बाँधी प्राणवायु ब्रह्मरन्ध्रमा पुर्याई मर्न तयार भए। शिव शर्माको यस्तो चाला देखेर शिवभट्ट ब्राह्मणले डराउँदै भने, हे शिव शर्मा ब्राह्मण, त्यसो नगर, मेरी पुत्री तिमीलाई दिन्छु। यति भनी बुझाई गोडा धोई माथि लगे। सती ब्राह्मणीले भने मानिनन्।
र शिवभट्ट ब्राह्मणले बुझाउन लागे, हे स्त्री, त्यस दिन श्राप दिई जाने भिक्षुक रूप श्री महादेव रहेछन्। अब 33 कोटी देवता हाम्रा सहायक भई आए पनि श्राप उल्लङ्घन गर्न सक्ने छैनन्। तसर्थ दैवले परिल्याएका कुरामा व्यर्थको ढिपी गर्नु उचित छैन। गोमा यिनीलाई कन्यादान दिउँ, सामग्री तयार गर। आफ्ना पतिले भनेको सुनि सती ब्राह्मणीले मनमा भन्न लागिन्, अहो कस्तो आश्चर्य, बुढाको र बालिकाको विवाह भएको देख्नु पर्यो। निर्विवेकी विधाताले मेरी पुत्रीको निधारमा कस्तो लेखेका रहेछन्। न्वारनका दिन ब्राह्मणहरूले यो बालक बालिका भाग्यमानी हुनेछिन्, सम्पूर्ण लोकले मान्नेछन् भन्ने भन्थे, त्यो पनि आज मिथ्या भयो। हामीले नगर्ने कर्म त केही गरेका थिएनौँ, कसैको सबैको भलो नै गरेका थियौँ। के पापले गर्दा मेरी पुत्रीलाई श्री महादेवले यस्तो श्राप दिनुभएछ? फेरि यस बालिकालाई के ज्ञान थियो र श्री महादेवले त्यस्तो अनर्थ गर्नुभयो? यति भन्दै साह्रै रुन लागिन्। आफ्ना स्त्रीको त्यस्तो चालादेखि शिवभट्ट ब्राह्मणले भने, स्त्री नरौ, दैवको लीला यस्तै छ, जस्तो गर्नु छ उस्तै हुन्छ। विस्मत नगर। शिवशर्मा ब्राह्मणलाई खानपिन दिन सुत्ने ठाउँको प्रबन्ध गरिदेऊ। आफ्ना पतिले यति भनेपछि सती ब्राह्मणीले नाना थरीका खाना तयार गरी खानपिन दिई सुत्नका लागि ठाउँ देखाइदिन्। शिवशर्मा सुत्न गएपछि आफ्नी पुत्री गोमालाई बोलाएर सती ब्राह्मणीले भन्न लागिन्, हे पुत्री, तेरो विवाह हुन लाग्यो। त्यस वृद्धलाई कन्यादान दिन लागेका छौँ, किनभने त्यस दिन तँलाई श्राप दिने भिक्षुक रूप श्री महादेव रहेछन्। तैँले त्यो श्रापको भोग गर्नु पर्यो। हामीलाई दोष नदिनु, त पनि सुर्ता नगर। तेरा कर्मले गराएको घटना धार्न कसको सामर्थ्य छ? यति भनी आँखाबाट बलेन्द्र र आँसु खसाली ठुलो प्रीतिले काखमा लिइन्। आफ्नी माता सतीले भनेको वचन सुनि गोमा ब्राह्मणी भन्दछिन्, हे माता, तपाईँहरूलाई केही दोष छैन, मेरो कर्ममा यस्तै लेखेको रहेछ। फेरि श्री महादेवले दिएको श्राप मिथ्या गर्न को सक्छ र? अघि मैले अहंकार गरी भिक्षुक रूप श्री महादेवलाई अनादर गरेँ, त्यसको फल पाउन लागे। जो मनुष्य भिक्षा माग्न आएका भिक्षुकलाई भिक्षा नदिई विमुख गरी पठाउला, त्यो अवश्य यस्तो अवस्थामा पर्ला। जो मनुष्यले भिक्षा माग्न आएका भिक्षुकलाई भिक्षा दिई सन्तुष्ट गरी पठाउला, त्यसले यस लोक र परलोकमा सुख भोग गर्न पाउला। हे माता, चिन्ता नगर्नुहोस्। बुढो भए पनि, खोरड्नो भए पनि, दरिद्र भए पनि, रोगी भए पनि, कुष्ठी भए पनि, पापी भए पनि मलाई दैवले यस्तै पारी ल्यायो। रामचन्द्रजी जस्तालाई त दैव लागेर वनवास जानु पर्यो। वनवास जाँदा पनि रावणले सीतालाई हरण गरेर लग्यो। फेरि श्री महादेव जस्तालाई पनि दैव लागेर कालकुट विष आफ्नो कण्ठमा राखी नीलकण्ठ भइरहनु पर्यो। युधिष्ठिर जस्ता धर्मात्मा राजालाई पनि दैव लागेर राज्य नष्ट भई पाँच भाइले नै वनवासी भई गुप्तवास जानु पर्यो। द्रौपदीलाई दैव लागेर दुर्योधनका सभामा निर्वस्त्र भई लज्जित हुने प्रयास गराइयो। बलि जस्ता दातालाई दैव लागेर पाताल भासिनु पर्यो। फेरि कृष्णको जस्तो माया कसको छ र? तिनलाई पनि दैव लागेर आफ्नो सामु आफ्नै नाति अनिरुद्धलाई बाणासुरले नागपासले बाँधेको र 56 कोटी यदुवंश नाश भएको देख्नु पर्यो। ब्रह्माण्डमा सम्पूर्ण मनुष्य, कीट पतङ्ग, राक्षस आदि जति पनि जीवात्मा छन् सबैको सृष्टि गर्ने ब्रह्मालाई पनि दैव लागेर आफ्नो शिर कटाई रहनु पर्यो। देवताका पनि राजा इन्द्रलाई दैव लागेर राज्य छोडी भाग्नु पर्यो। हे माता, दैवको गति उल्लङ्घन गर्न कोही सक्दैन। पूर्वजन्ममा आफूले गरिआएका कर्मको भोग यस जन्ममा अवश्य भोग्नु पर्दछ। धेरै पानी भएको समुद्रमा जत्रो घडा लिई गए पनि घडाभरि मात्र जल आउँछ, त्यस्तै त्यहाँ आफ्नो निधारमा लेखेको मात्र पाइन्छ। तपाईहरूले दिएको ठाउँमा म खुसी साथ जाउँला, सन्देह नगर्नुहोस्। यसरी गोमाले भनेको सुनि सती ब्राह्मणीले खुसी भई भनिन्, हे पुत्री, त धन्य रहेछस्। यस्तो बालक अवस्थामा पनि तँलाई यत्रो ज्ञान छ। यस्ता प्रकारले रातभरि दुई आमा छोरी कुरा गरिरहे। भोलिपल्ट शिवभट्ट ब्राह्मणले हजाम डाक्न पठाई शिवशर्मा ब्राह्मणको कपाल खौरन र गोडाका नङ काट्न लगाए। त्यसपछि शिवभट्ट ब्राह्मणले लग्न ठहराई कन्यादानको सामग्री तयार गरी नाना मङ्गल यात्रा गर्दै आफ्ना मर्यादाले गोमा ब्राह्मणीलाई हिरा मोती माणिक रत्नादि नाना वस्त्र अलङ्कार पहिराई शिवशर्मा ब्राह्मणलाई कन्यादान दिए। गोमा ब्राह्मणीले पनि हातमा फुलको माला लिई शिवशर्मा ब्राह्मणका गलामा पहिराइदिन्, प्रणाम गरिन् र कन्यादान गरिसकी शिवभट्टले ब्राह्मणहरूलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराए अनि ब्राह्मणहरू बिदा भई आफ्ना घरमा गए। गोमा ब्राह्मणीले पनि शिवशर्मा ब्राह्मणलाई ठुलो प्रीतिका साथ सेवा गरी सुखपूर्वक राखे। नीति श्री स्कन्द पुराणे माहेश्वर खण्डान्तर्गत केदारखण्डे माघमाहात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीय व्रतकथायां श्री गोमा कन्यादान नाम विंशोऽध्याय। ओम श्री स्वस्थानी परमेश्वरी दिव्यै नमः। ओम उमा महेश्वराभ्यां नमो नमः। अथ पुष्पाञ्जलि।
ॐ उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवीक्षण कृष्णः। काली वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं चोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्या पहाड। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमाणि द्रुमजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यं। पुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वरी दिव्यै नमः।